ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राजाको सम्पत्ति भन्नुको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
नेपालमा HIV AIDS पीडितहरूको संख्या 76,000 पुगिसकेको छ। तर नेपाली समाजका विविध समस्याहरूले गर्दा एड्स पीडितलाई नकारात्मक दृष्टिले हेर्ने गरिन्छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, एड्सका रोगीलाई किन हेलाको दृष्टिले हेर्ने गरिन्छ?
शिक्षाको कमी हो एक त यो जनस्तरसम्म, जहाँ चाहिँ एड्स सम्बन्धीका कुराहरूलाई चाहिँ जनमानसमा लगेर त्यो सम्बन्धी विभिन्न अब विदेशीबाट चाहिँ विदेशबाट आएको त्यत्रो पैसाहरू चाहिँ अब गाउँसम्म त्यो अलिकति सहरी क्षेत्रमा त त्यस्तो छैन नै, अलिकति बुद्धिजीवी लेभलमा पनि त्यो छैन। तर जहाँ शिक्षाको कमी छ त्यहाँबाट चाहिँ अलिकति हेला जस्तो छ।
सर्वप्रथम त यो चेतनाको कमीले यो भएको हो। मानिसहरूमा चेतना छैन र मानिसहरूले बुझेका पनि छैनन्। HIV AIDS हुनु नै जीवनको अन्त्य होइन, एउटा सङ्घर्षपूर्ण जीवनको सुरुवात हो। त्यसकारण यसमा चाहिँ यो एड्समा यो HIV AIDS सम्बन्धी अब हुन त पहिला पहिला प्राणघातक पनि भनियो, तर पछि प्राणघातकको प्रतिरोध गर्दै प्राणघातक होइन भनेर पनि भनियो।
त अब राम्रै लाग्छ, अब त्यस्तो हेर्नु चाहिँ हुँदैन, किनभने अब उहाँको आफ्नो आफ्नो सोचाइ हो होइन। मलाई चाहिँ नि उहाँहरूलाई हेला गर्नु हुँदैन जस्तो लाग्छ, त्यही हो, उहाँहरूलाई सम्झाउनु छ।
एड्सको बारेमा विस्तृत रूपमा जानकारी नभएर हो, जनचेतना नभएर एड्स पीडितलाई हेला नगरिन्छ र एड्स लागेको व्यक्तिलाई हेला रूपले हेरिन्छ, घृणित रूपले हेरिन्छ।
हेर्न त नहुने हो होइन, तर अब त्यसको लागि चाहिँ श्रीपाद सरकारबाट नभए अरू विदेशी संस्थाहरूबाट यस्तोहरूबाट चाहिँ अलि बढी सशक्त रूपमा चाहिँ त्यो आवाज उठाएर चाहिँ एड्स विरुद्धको आन्दोलनमा चाहिँ अलि सशक्त भएर आम नेपाली युवाहरू लागेको खण्डमा त्यसलाई चाहिँ निर्मूल पार्न चाहिँ सकिन्छ।
एजुकेसन, प्रपर एजुकेसन नभएर हो, त्यही भएर हेला गरिन्छ। जनचेतना बढाउनु पर्यो होइन, त्यो भइसकेपछि अब यस्तो हेला गर्ने चाहिँ हुँदैन। अहिले त धेरै कम भइरहेछ नि त पहिलेभन्दा। आजभन्दा 10 वर्ष अगाडि हेर्नुभयो भने धेरै नै हेला हुन्थ्यो, अहिले चाहिँ कम भइसकेको छ।